मेरो प्रब्लम विश्वको प्रब्लम हो र विश्वको प्रब्लम मेरो पनि प्रब्लम हो। भनेको के हो त भन्दा मध्यबिन्दुको प्रब्लम पुष्पाञ्जलीको पनि प्रब्लम हो, पुष्पाञ्जलीको प्रब्लम भरतपुर अस्पतालको पनि प्रब्लम हो। हामी एउटै एक्वेरियमका साना ठुला माछा हौँ, तर बौद्धिक माछाहरू हौँ।
कुनै पनि जनता एउटा पैसा बिना, अभाव बिना चाहिँ उनीहरू मर्न नपरोस्, त्यो नै तपाईँहरूको धर्म हो। तपाईँले धर्म निभाइरहनु भएको छ, अझै निभाउनु हुनेछ भन्ने मैले आशा पनि लिएको छु।
लागि म अस्पतालका अध्यक्ष तथा डाक्टर बजरथ अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु र प्राविधिक हिसाबले सहयोग गरिदिनुको लागि म सुमन खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उहाँले पढ्नु के छ?
हामी नेपाली चिकित्सक दिवसको समुद्घाटन समारोहमा रहेका छौँ।
पढ्नु।
75औं राष्ट्रिय चिकित्सक दिवसको अवसरमा आयोजित चिकित्सक सम्मान तथा अन्तरकृया कार्यक्रम, आयोजक पुष्पाञ्जली हस्पिटल प्रा.लि. भरत।
नमस्कार सबैजनालाई। हस्पिटलमा स्वागत गर्न पाउँदा म केदार सुवेदी सामाजिक सेवा इकाइको तर्फबाट खुसी व्यक्त गर्दछु। आदरणीय अध्यक्ष महोदय डाक्टर चेतनाथ वाग्लेज्यू, वरिष्ठ फिजिसियन डाक्टर भोजराज अधिकारीज्यू, यस अस्पतालका निर्देशक डाक्टर किरण देवकोटा, त्यसै गरी आज सम्मान ग्रहण गर्नका निमित्त आउनुभएका लाइफ टाइम एचिभमेन्ट अवार्ड लिन आउनुभएका डाक्टर रविन्द्र कुमार सिंह रहेर यस अस्पतालमा आउनुभएका हामीले सम्मान गर्नलाई बोलाइएका आमन्त्रित उपाध्यक्ष डाक्टर बबिता म्याम, त्यसै गरी कर्मचारी साथीहरू र पत्रकार महोदय सबैमा पुष्प स्वागत गर्न चाहन्छु। र तपाईँहरूले पुष्पाञ्जली हस्पिटलले यसरी यो कार्यक्रम आयोजना गरेर सगौरव आफ्नो आफ्नो प्रतिभाको सम्मान पाएकोमा गर्व गर्नुहुनेछ र आगामी दिनहरूमा रिफ्रेस भएर फेरि आफ्नो ठाउँमा गएर फेरि पहिले जस्तै खट्नुहुनेछ भन्ने आशाको साथ पुष्पाञ्जलीले यो कार्यक्रम आयोजना गरेको छ र तपाईँहरूलाई हामीले यसरी स्वागत गर्न पाउँदा धेरै खुसी छु र धन्यवाद सबैलाई आइदिनु भएकोमा पनि। र आउँदै हुनुहुन्छ, मलाई खबर आइरहेको छ 5 बजेसम्म पनि आउने प्लान छ। डाक्टरको सेड्युल एकदम प्याक भएको कारणले अरू ठाउँ ठाउँहरूबाट यो सबैलाई उहाँहरू आउनेहरूलाई पनि स्वागत गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
यो सम्बन्ध यो 75औं दिवसमा मात्रै रहँदैन, यो निरन्तर रहने हामीले अपेक्षा गरेका छौँ। हामी सिधै विषयमा प्रवेश गर्छौँ। यहाँ चितवन जिल्ला मेडिकल सिटी भए पनि यसको एउटा नारायणी पुलसँग जोडिएको नवलपुर जिल्ला स्वास्थ्य र शिक्षाको क्षेत्रले पछिल्लो समय विकसित देखिन्छ, तर पनि धेरै ग्रामीणै मान्नुपर्छ। र रेडियोलोजीको क्षेत्रमा डाक्टर सुभाष ओझालाई म राम्रोसँग जान्दछु, हामीले जानेका छौँ। उहाँले धेरै ठुलो कन्ट्रिब्युसन गर्नुभएको छ। उहाँ चितवनमा बस्न सक्नुहुन्थ्यो, पोखरा बस्न सक्नुहुन्थ्यो, बुटोल जान सक्नुहुन्थ्यो, फेरि फेरि भन्न त मिल्दैन, तर पनि नवलपरासीमा बसेर रेडियोलोजीको क्षेत्रमा उहाँको जुन कन्ट्रिब्युसन छ यसको लागि हामीले सम्मान गरिराखेका छौँ। र आजको यो 75औं राष्ट्रिय चिकित्सक दिवसको अवसरमा पुष्पाञ्जली अस्पतालको तर्फबाट हामीले सम्मान गर्न गइराखेका छौँ।
के बेला ल्याउनु?
पढ्नुपर्ने सबै। त्यस्तै गरी डाक्टर धर्मेन्द्र सापकोटाज्यूलाई
म एकचोटि
ठ्याक्कै यसो गर्नु पऱ्यो।
हजुर।
ठिक छ, टाढाबाट देखेको। ल।
त्यस्तै गरी डाक्टर आशिष बरालज्यू,
ल, शुभकामना छ।
डाक्टर स्वप्निल शर्माज्यू।
त्यस्तै गरी डाक्टर दिपेन्द्र विश्व
यो बिल्डिङको उहाँलाई एउटा चाहिँ यो र लेटर छ।
पुष्पाञ्जली हस्पिटल प्रा.लि. 2081 फागुन 20 गते। यस हस्पिटल 2080 साल वैशाख 1 गते सञ्चालन आए पश्चात सेवा लिने पहिलो सेवाग्राही खैरेनी नगरपालिका वडा नम्बर 8 पर्सा चितवन निवासी तपाईँ श्री गीता नेउपानेलाई 75औं राष्ट्रिय चिकित्सक दिवसको उपलक्ष्यमा हस्पिटलको तर्फबाट विशेष प्रिमियम सुविधा प्रदान गर्ने निर्णय जानकारी गराउँदै यो पत्र प्रदान गरिएको छ। प्रबन्ध निर्देशक सुजन राज अधिकारी, भरतपुर 10। यो
यो तपाईँलाई यो पत्र चाहिँ आइडी कार्ड बाहेक यो तपाईँ लिएर आएपछि तपाईँलाई यो पहिलो पेसेन्टले भनेर हामीले स्पेसल के के सेवा सुविधा दिनुपर्ने त्यो हाम्रो काउन्टरमा भनेको हुन्छ। तपाईँले यो चिठी चाहिँ लिएर आउनु भएको है त। त्यो तपाईँलाई टोकन अफ् हस्पिटलको तर्फबाट।
चिकित्सक डाक्टर रविन्द्र कुमार सिंह, उहाँको केही जीवनीको बारेमा म पढ्न गइराखेको छु। सन् 1949 फेब्रुअरी 1, विक्रमसम्म 2005 माघ 19 गतेमा चोर्नी 8 टेढा पर्सा जिल्लामा माता सुरोत्रा देनी र पिता अर्जुन सिंहका सुपुत्रको रूपमा जन्मिएर हाल वीरगञ्ज उपमहानगरपालिका 32 बदननगर पर्सामा रहनुभएका। 1977मा मेडिकल अफिसर, नेपाल परिवार नियोजन सङ्घमा मेडिकल अफिसर, नारायणी अञ्चल अस्पतालमा मेडिकल अफिसर, जिल्ला अस्पताल डडेलधुरामा अफिसरको रूपमा काम गरिसक्नुभएका, पिएमसिएच इन्डियाबाट प्राप्त सिनियर हाउसम्यान इन पेडियाट्रिक गर्नुभएका आदरणीय चिकित्सक डाक्टर रविन्द्र कुमार सिंहज्यू ग्रामीण क्षेत्रको स्वास्थ्य सेवामा गत 40 वर्षदेखि अनवरत रूपमा सेवा गर्दै आइरहनु भएको छ। राष्ट्रिय चिकित्सक दिवसको अवसरमा यहाँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै सगौरव लाइफ टाइम एचिभमेन्ट अवार्ड 2081 प्रदान गर्दछौँ। अध्यक्ष चेतनाथ वाग्ले, पुष्पाञ्जली हस्पिटल प्रा.लि. चितवन, डाक्टर भोजराज अधिकारी, वरिष्ठ फिजिसियन, पुष्पाञ्जली हस्पिटल प्रा.लि., 2081 फागुन 20 गते। धन्यवाद। डाक्टर साहबको यो ऊर्जा हामीले अघि बिचमा गफ गर्दा पनि उस्तै पाएका छौँ। डाक्टर साहबलाई यो सम्मान सँगसँगै गौरव सँगसँगै थोरै आफ्ना विचारहरू।
यो राखिदिनु, म राख।
प्र्याक्टिस गर्थ्यो फ्रीमा, काठमाडौँ बस्दाखेरि पनि आएर पाउँथ्यो, गर्थ्यो। तर आजकल पेसामा पहिले अन्तर छ। आज हम व्यापारी बनिसकेको, पहिले समाजसेवा थियो। यी चेन्ज तपाईँहरू गर्नुहोस्। सम्मान पाउनको लागि धेरै व्यापारिक नबन्नुहोस्, समाजसेवामा देखिदिनु। गरिबलाई पनि फिर्ता नजाओस्, पैसाका अभावमा तपाईँ त्यहाँ फिर्ता नजाओस्, यसमा तपाईँ ध्यान दिनुहोस्। म योभन्दा बढी किन बुढो भइसक्यो, धेरै चिज बिर्सन्छु म। तपाईँ रोगी 40-50 वटा रोगी त डेलीको मेरो काम देख्नुहुन्छ 50। अब मेरो छोराछोरी सबै भन्छ अब छोडिदिने, सबै डाक्टर छन्, तर म भन्छु अहिले जिनेको लागि मेरो यही हो उपाय, अर्को कोही छैन। भोजराजी मेरो जोस हो। किन हेटौँडामा उहाँको अस्पताल थियो, हेटौँडामा कुनै ओएमडिजिपी कोही लागु भएको थियो, त्यसले यताउता कुछ गडबड भएको थियो। मलाई भोजराजी कहीँबाट खोजेर मलाई बोलाउनु भयो, मलाई पनि खुसी लाग्यो। उहाँ गएछ मैले केही पढ्न पाएँ, पढ्न के भयो, म उहाँ खालि थियो सब, उहाँ पनि डायबिटिज कार्डियक सबै पढ्न पाएँ, आफै आफै पढेर सबै आजसम्म त्यही युज भइरहेछ। 8-10 वर्ष उहाँको साथमा पनि थियो। हेटौँडामा डेली अपडाउन घरबाट गर्थ्यो, घर छोडेको छैन, घरबाट अपडाउन डेली गर्थ्यो। त्यस कारणले तपाईँ सबैलाई भन्छु पढ्नुहोस् राम्रो, तर रोगी पैसाको अभाव फिर्ता तपाईँ ध्यान नजाओस्, यति ध्यान दिनुहोस्। ल।
डाक्टर रविन्द्र कुमार सिंहज्यूलाई यो लाइफ टाइम एचिभमेन्ट अवार्ड सँगसँगै आफ्नो मेडिकल फिल्डको एक्सपिरियन्स।
यहाँ उपस्थित चिकित्सक साथीहरू र अन्य विशिष्ट महानुभावहरू, विशेष त सर्वप्रथम यो ग्रामीण क्षेत्रमा काम गर्ने, दूरदराजमा काम गर्ने चिकित्सकहरूलाई यो चिकित्सक दिवसको अवसर पारेर जुन सम्मान कार्यक्रम गर्नुभयो र हामीलाई सम्मान गरिदिनु भयो र हामीले गरेको कामको चाहिँ मूल्याङ्कन गर्दै एउटा सम्मान कार्यक्रम हाम्रो लागि राखिदिनु भयो। यसमा पुष्पाञ्जली अस्पताल र अस्पतालका सम्पूर्ण टिम र सम्पूर्ण परिवारलाई चाहिँ म हृदयदेखि नै एकदमै विशेष आभार प्रकट गर्न चाहन्छु र मेरो व्यक्तिगत मात्र नभई संस्थाको तर्फ, मध्यबिन्दु प्रादेशिक अस्पतालको तर्फबाट पनि विशेष विशेष आभार व्यक्त गर्न चाहन्छु। म धेरै समय त बोल्न चाहन्न, तर मैले थोरै केही एक दुईवटा कुरा चाहिँ भन्नै पर्छ जस्तो लाग्यो। अब पुष्पाञ्जली अस्पतालले यस्तो कार्यक्रम गरिरहँदा एउटा मनमा मलाई त्यहाँ बसिरहँदा के भान भयो भने, a tree is known by its fruit भन्छ कि रुख कस्तो हुन्छ भन्ने कुरा चाहिँ त्यसको फलबाट थाहा हुन्छ। यो अस्पताल कस्तो हो के हो भन्ने कुरा चाहिँ यहाँ अहिलेको परिवेश र विगतका इतिहासहरूले पनि झल्काएको हामीले महसुस कतिले गरेका होला, कतिले गर्दैछौँ होला। म हाम्रो डाक्टर भोजराजलाई व्यक्तिगत हिसाबमा त त्यति लिङ्केज हाम्रो होइन, तर मैले उहाँलाई राम्रोसँग चिन्छु, किनकि मेरो जागिरको सुरुवात नै विष्णुरत्न अस्पताल टाँडीबाट भएको थियो। म 6 महिना जति करिब करिब भरतपुर अस्पतालमा पनि बस्ने अवसर पाएको थिएँ र उहाँसँग इन्टरेक्सन नभए पनि उहाँका गतिविधिहरू मैले नजिकैबाट निहाल्ने मौका पनि पाएको थिएँ। यो दुवै सबैले पाउँदैन जुन उहाँमा रहेको छ। मैले तारिफ गर्न खोजेको चाहिँ होइन, त्यो कसैको त्यो इनहेरेन्ट त्यो हामीले इनबोर्न नै त्यो क्यारेक्टर ल्याएर आउनुपर्छ जस्तो मलाई लाग्छ। हामी कतिपय त्यस्तो बन्न कोसिस गर्छौँ होला, तर उहाँबाट धेरै कुराहरू सिक्नुपर्ने कुराहरू पनि छन्। मान्छे गोल्ड मेडल जित्दैमा चाहिँ त्यसले बिरामीलाई ट्वाक्कै पार्छ भन्ने चाहिँ होइन। कतिपय कुराहरू बिरामीको भनिन्छ नि, बिरामीहरूले आउने त्यसको बोली भाषा काउन्सिलिङदेखि लिएर विभिन्न कुराहरूले उसको ट्रिटमेन्टमा असर पारिरहेको हुन्छ। अब मैले यहाँ विशेष त अरू मेरो लागि कति एक दुई पटक भेटघाट भइया होला, तर एकदमै भन्नै पर्दा मैले चिनी मेरो आदरणीय व्यक्तित्व पनि हुनुहुन्छ डाक्टर राम सापकोटा, उहाँ पनि गाइनोकोलोजिस्ट। उहाँले पनि मलाई धेरै त्यो सिएस गर्दाखेरि हात समातेर सिकाउने मान्छे चाहिँ उहाँ नै हो। उहाँप्रति पनि मेरो एकदम विशेष आभार छ र उहाँबाट पनि धेरै कुराहरू जुन स्त्री तथा प्रसुति रोग विशेषज्ञ भएर काम गरिरहँदाखेरि के कस्तो व्यवहार गर्नुपर्छ, के कस्तो हिसाबले हामीले चिकित्सकीय सेवाहरू प्रवाह गर्नुपर्छ भन्ने कुराहरू उहाँबाट पनि थुप्रै कुराहरू सिक्न पर्ने छन् र मौका फेरि मिल्दैन, किनकि हामी चाहिँ आफ्नो क्षेत्रमा आफ्नो कर्म थलोमा चाहिँ बसेर काम गर्नुपर्ने बाध्यताको कारणले गर्दा यदि मौका मिल्यो भने उहाँसँग मैले मिडियाकर्मी साथीहरू मार्फत पनि मैले के भन्न चाहन्छु भने उहाँसँग पनि यदि एकचोटि आएर त्यो सेवा चाहिँ लिनुभयो भने त्यो सेवाको प्रतिफल तपाईँहरूले राम्रै पाउनुहुनेछ। जो चाहिँ यो चितवनवासी मात्रै नभएर जति पनि यो क्षेत्रलाई चाहिँ पहुँच राख्ने सेवाग्राही हुनुहुन्छ, बिरामीहरू हुनुहुन्छ, उहाँहरूको सेवालाई चाहिँ कम्तीमा पनि एकचोटि चाहिँ अनुभव गरिदिनु हुनका लागि मैले यसै कार्यक्रम मार्फत अनुरोध पनि गर्न चाहन्छु। र अन्त्यमा मैले धेरै लम्ब्याइनँ, अन्त्यमा मध्यबिन्दु प्रादेशिक अस्पतालको मैले भन्नुपर्छ, हामी एकदमै अत्यन्तै व्यस्त सेड्युलको बावजुद पनि हामी पुष्पाञ्जली अस्पतालप्रति एउटा श्रद्धा छ, एउटा सम्मान छ, हामी चाहिँ जानुपर्छ भनेर मलाई लाग्छ। मैले टिमै बोकेर आए जस्तो डाक्टर मेसीले टिमै लिएर गयो बिरामी हेर्दै हेर्दै भन्ने पनि त्यो पर्न गएको होला। तथापि चाहिँ मैले चाहिँ यसलाई चाहिँ एउटा अवसर पनि ठानेर चिना परिचय पनि हुन्छ, सँगसँगै कतिपय कुराहरू कतिपय भनौँ भन्ने कुराहरू पनि यहाँ आएर स्टेजमै आएर बोल्न पाउँछु भन्ने त थिएन, तैपनि भेटेर व्यक्तिगत हिसाबले भए पनि त्यो म प्रकट गर्छु भन्ने इच्छा थियो। यहाँ बोलाइदिनु भयो, मलाई दुई चार शब्द राख्ने समय पनि मिलाइदिनु भयो, यसका लागि पनि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु आयोजक टिमलाई र सम्मानित गरिदिनु भयो, यसको लागि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। र पुष्पाञ्जली अस्पताल फलोस् फुलोस्, यो चिकित्सक दिवसको अवसर सँगसँगै मौलाओस् र यसबाट यहाँबाट लिने सेवाग्राहीहरू अझ बढी मात्रामा चाहिँ सन्तुष्ट भएर जाउन् भन्ने चाहिँ शुभकामना समेत व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
तथा अन्तरकृया कार्यक्रम पुष्पाञ्जली हस्पिटल प्रालीले आयोजना गरेको थियो। यस प्रोग्राममा यहाँहरू सबैलाई सर्वप्रथम पुष्पाञ्जली हस्पिटलमा स्वागत गर्न चाहन्छु।
चिकित्सक दिवसको अवसरमा चिकित्सकहरूलाई सम्मान कार्यक्रम राख्दाखेरि चाहिँ मलाई चिकित्सक भनेको चाहिँ एकदमै हेल्थ प्रोफेसनमा एकदम भाइटल रोल खेल्ने चाहिँ पर्सन जस्तो लाग्छ। किन भन्दा हामी आफै पनि यदि यहाँ केही हेल्थ इस्यु अथवा प्रब्लम केही भइहाल्यो भने पनि कुनै प्रोग्राम अथवा बिरामी चेक अथवा अरू कारणले गर्दाखेरि पनि त्यो चाहिँ हामीले स्मुथली रन ओभर गर्न सक्दैनौँ र हामीलाई फिल भइरहेको छ कि यो भएन भने चाहिँ मलाई कति आनन्द हुन्थ्यो होला, अथवा जस्तो सपोज माइनर हेडेक भयो भने पनि त्यो हेडेक नहुँदा चाहिँ कति रिलिफ फिल हुन्थ्यो होला भन्ने खालको फिलिङ्स चाहिँ इच एन्ड एभ्री इन्डिभिजुअलमा आइरहेको हुन्छ। र त्यस्तो खालको स्वास्थ्य इस्युलाई, स्वास्थ्य प्रब्लमलाई सहजीकरण गरिदिन चिकित्साको एकदमै मेजर रोल रहेको हुन्छ। म त अझ एक हिसाबले भन्छु कि उहाँहरू चाहिँ एउटा यो युगको भगवान् नै हुनुहुन्छ। त्यो भएर उहाँहरूलाई उहाँहरूकै दिवसको उपलक्ष्यमा उहाँहरूले दिनुभएको योगदानलाई सम्मान, उच्च सम्मान गर्नको लागि यो प्रोग्रामलाई आयोजना गरिएको थियो र यो आयोजन गरेको कमिटीलाई पनि विशेष धन्यवाद ज्ञापन गर्दै यो सम्मान ग्रहण गरिदिनु र यहाँ उपस्थित भइदिनु, आफ्नो व्यस्त समयलाई थाती राखेर यसमा चाहिँ उपस्थित भएर सम्मान ग्रहण गर्नुहुने सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र भविष्यमा पनि हजुरहरूको यस्तै सेवा सहयोग जसले गर्दा चाहिँ हाम्रो नेसनल नेपालको चाहिँ यो चिकित्सा क्षेत्र चाहिँ अझै फलोस् फुलोस् भन्ने शुभकामना पनि यहाँहरूलाई दिन चाहन्छु। र ग्रामीण भेगमा भएका पेसेन्टहरूले पनि स्वास्थ्य सेवा चाहिँ प्रबल रूपमा चाहिँ स्वास्थ्य सेवाहरू पाउनु, सबै ठाउँहरूबाट चाहिँ आवश्यक सेवाहरू, चिकित्सा सेवाहरू पाउनेछन् भन्ने आशा राख्दै यहाँहरूलाई पनि फेरि शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
सुमनजी उहाँको क्यामेरा मोबाइल छ, खिच्न पायो भने भन्ने छ, लिइदिनु त, खिचिदिनुहोस् त। प्रणाम।
डाक्टर साहबलाई धेरै धेरै धन्यवाद छ।
दूर दराजमा काम गर्छौँ, तर हामी कसैले कसैलाई धेरै चिन्दैनौँ। मैले अलमोस्ट भरतपुर बसेर, भरतपुर अस्पतालमा बसेर काम गर्दा, पुष्पाञ्जली अस्पताल बसेर काम गर्दा सायद सबैजना हाम्रा फेरिफेरिका साथीहरूले पठाउनु भएको बिरामी हेरेको छु, तर मैले उहाँहरूलाई देख्न पाएको छैन। सायद आज त्यो अवसर पुष्पाञ्जली अस्पतालले जुराइदियो। समाज एकदमै अहिले हेऱ्यो भने धेरै विग्रहतिर, धेरै गुट उपगुटतिर गइरहेछ। इभन चिकित्सकहरू पनि हामी धेरै गुट उपगुटमा छुट्टिरहेको जस्तो लाग्छ, जसले गर्दा हामी सधैँ एकत्रित हुन सकेका छैनौँ। अहिले भन्यो भने सबभन्दा बढी चिकित्सकको चाहिँ कुनै अधिकारको कुरा गऱ्यौँ भने सबभन्दा कमजोर चिकित्सक छन् भन्छौँ कि होइन, आफ्नो माग राख्नलाई, आफ्नो केही कुरा गर्नलाई हामी सबभन्दा पछाडि छौँ भन्छौँ। त्यो अवसर पनि हामीलाई एकजुट गराएर, एकत्रित गरेर त्यो अवसर जुराइदिएको छ। त्यो अवसरको रूपमा हामीले यसलाई लिनुपर्छ। यो हुनसक्छ, यो आजको एउटा सानो स्टेप हो। निल आर्मस्ट्रङले चाहिँ चन्द्रमामा पहिलो पाइला टेक्दाखेरि it's a small step भनेर चाहिँ जसरी भन्नुभएको थियो, सायद यो पनि एउटा पुष्पाञ्जली अस्पतालको एउटा सानो स्टेप हो। यो निरन्तर चलिराखोस् र यसले भोलिका दिनहरूमा पनि सम्पूर्ण चिकित्सकहरूलाई एकताबद्ध गर्दै चिकित्सक दिवस मनाउने अवसर प्रदान गरोस् भन्ने शुभकामना व्यक्त गर्दै म छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।
थाहा होला कतिपय साथीहरूलाई डोसियर, त्यो भनेको चाहिँ टु टिच हो, टिच। डाक्टर एक प्रकारको टिचर हो। यो पृथ्वीमा सबैभन्दा महत्त्वपूर्ण कुरा, सबैभन्दा देखेको चिजलाई अनुभूति गराउने चिज चाहिँ एजुकेसन हो। त्यसो भएको भएर यो हेल्थ र एजुकेसनलाई जोड्ने जुन अभियान हो त्यो चाहिँ यो दिवस एक दिन मनाउने तर 364 दिन चाहिँ त्यो मनन गर्ने तरिकामा चाहिँ समर्पित हुनुपर्छ भनेर त्यो पनि 75औं वर्ष, 75औं वर्ष भनेको त के भन्छ त्यसलाई, हिरक भन्छ क्यारे, हिरक महोत्सवमा हामी छौँ। त्यसकारण त्यसको महत्त्व हामीले बुझेरै आजको कार्यक्रम हामीले राख्यौँ र कार्यक्रम राख्दै गर्दा हामीले सम्मान अथवा अन्तर्क्रिया अथवा जे भने पनि के गर्ने त भनेर सोच्दै गर्दा मैले के सोचेँ भने अहिले हामी भरतपुरमा छौँ र भरतपुर रत्नगरसम्म अथवा यहाँ भएका चारवटा अस्पताल बाहेक योभन्दा बाहिर बसेर बिरामीलाई काउन्सिलिङ गर्नु, कन्भिन्स गर्नु, उपचार गर्नु, त्यो म आफै पनि भुक्तभोगी हो विगतमा। र अहिले जो साथीहरूले त्यहाँ सर्भिस दिइरहनु भएको छ त्यो सर्भिस हाम्रो समयमा भन्दा अहिले सर्भिस दिने कुरा धेरै च्यालेन्जिङ भएको छ, धेरै अप्ठ्यारो भएको छ। कोही पनि व्यक्तिहरूमा धैर्यता छैन। तपाईँको इभन बिरामीको केसमा तपाईँले भन्नुहुन्छ भने उपचार लिने क्रममा आधी घन्टादेखि 1 घन्टा मलाई लाग्छ मध्यबिन्दुमा डाक्टर साहब हुँदै रमेश डाक्टर साहबकोमा पुगेर त्यसपछि रिफर माग्न थालिहाल्नुहुन्छ अलिकति कचकच पर्ने बित्तिकै। अब त्यस्तै धेरै हामीभन्दा बढी हिस्ट्री देखिसक्नु भएको आदरणीय रविन्द्र सर हुनुहुन्छ। अब यो चिजले के चाहिँ इन्डिकेट गर्दैछ भने कहाँनिर प्रश्न हो, हामीमा समस्या हो कि बिरामीमा समस्या हो कि अथवा असमञ्जस्यता हो, यो बुझ्ने बेला भएको हुनाले पनि त्यो बुझ्नलाई सबैभन्दा सरल, सहज र महत्त्वपूर्ण टिम आज जो अन्तरक्रिया गर्ने भनिएको अथवा सम्मानित टिम चाहिँ महत्त्वपूर्ण टिम हो। र अर्को कुरा चाहिँ धेरैजसो जो डाक्टर साहबहरू ग्रो अप हुँदै हुनुहुन्छ, नेपालमा फ्युचर खोजौँ त भनेर भन्दै हुनुहुन्छ, उहाँहरू मेडिकल अफिसर लेभलमै ग्रुम भएको डाक्टर साहबहरूलाई कमनली मेजर सिटीमा रहेका संस्थाहरूले नचिनेको, पहिचान नगरेको, उहाँहरूको कामलाई चाहिँ नरुचाएको अथवा योगदानलाई चाहिँ रिकगनाइज गर्न नसकेको अवस्था पनि छ भने पुस्ता नै मेरो उमेर बराबर त प्र्याक्टिसै गरेर बिताउनु भएको डाक्टर साहबहरूको पनि फेरि एक प्रकारको पहिचानको विशेष खालको चाहिँ आवश्यकता छ। यो दुवै चिजलाई फ्युजन गर्नलाई चाहिँ मैले साथीहरूसँग प्रपोजल गरेर हामीले एकदमै अर्जेन्टली, यो मलाई लाग्छ 2 दिन अगाडि मात्रै हजुरहरूलाई टेलिफोन कल आएको थियो र त्यो चिजलाई आत्मसात गर्दै यसरी जोडिनु भयो। म सबै साथीहरूलाई एकदमै धन्यवाद, मेरो तर्फबाट आभार प्रकट गर्न चाहन्छु। डाक्टर रमेश यति मिठो बोल्नुहुँदो रहेछ, उहाँले चाहिँ एकदमै प्रष्टसँग हाम्रो फिल्डको हार्मोनी, एकअर्काको इन्टरेक्सन, समस्यालाई सुल्झाउने तरिका र आगामी दिनमा हामी अगाडि बढ्न सक्ने विषयको बारेमा मलाई समेत एउटा खालको प्रभाव छोड्नु भएको छ। साथीहरूलाई पनि त्यो लाग्यो होला। हामी सबैले आफ्नो काम गर्दै गर्दा समाजको रिकग्निसनको लागि के छ भने एउटाले परिवर्तन गर्दा धेरै कुरा परिवर्तन हुन सक्छ। र आजको ऊ पनि के छ भने, आजको थिम पनि के छ भने नेपालका लागि नेपाली चिकित्सक छ, नेपालका लागि नेपाली चिकित्सक। मैले यो टिम जुन यहाँ देखिरहेको छु, यो टिम अब कहीँ पनि जान्न, मैले बुझेको अर्को यो नेपालका लागि बनेको नेपाली चिकित्सकको टिम हो यो यहाँ अहिले यहाँ आएको टिम। यो मैले सर हेर्दा मैले फिल गरेको कुरा। धेरै साथीहरूलाई चिन्छु, अघि उहाँले भने जस्तै हाम्रो फिजिकल इन्टरेक्सन नभए नि हाम्रो इन्टरेक्सन कहिले कागजले, कहिले प्रेस्क्रिप्सनले, कहिले विषयगत मुद्दाहरूले हुन्छ। अब मैले मान्यता संवादलाई त मैले नै चाहिँ हालसालै एक्जाम लिएर उहाँहरू शिवनगरमा हुनुहुन्छ। मलाई प्राउड फिल के छ भने उहाँहरूलाई मैले शिवनगरमा राखेँ, शिवनगर गएपछि उहाँहरूले त्यहाँ सेवा दिनुभयो नि, मलाई के हुन्छ भने म पनि सेवा त्यहीँ शिवनगरमै छु। त्यो हो जनतासँग अस्पताल भनेकै त्यही हो। जनताको ठ्याक्कै भुइँ मान्छेसँग पुग्ने मान्छेलाई शिवनगर पठाइयो, शिवनगरबाट फेरि उहाँहरू गाउँमा केही सानो सानो कार्यक्रमहरू लिएर जानुहुन्छ। त हामीलाई के फिल हुन्छ भने हामीले गर्न खोजेको कुरा हरेक बिरामीहरू समस्या भएर अस्पताल आउने भन्दा नि हामी रिभर्स डिरेक्सनमा चाहिँ जानु पर्यो। यो चाहिँ एक किसिमको चाहिँ के छ भने हेल्थभित्रको समाजवादी मोडल भन्छ यसलाई। भनेको चाहिँ हामी त आखिरमा त समाजवाद शब्दको अर्थ त के हो भने हामी सबैले हेल्थ इक्विटी पाउने भन्ने हो नि त। इक्वल त हुन सकिन्न, तर हेल्थमा इक्विटीको कुरा हो नि त। एउटा चाहिँ कुमाल जो गोलाघाटमा बस्छ उसले र मलाई एउटै खर्चमा एउटै चिज पायौँ भने त्यो इक्वल भयो। त्यो इक्वलले हुँदैन नि। मलाई 5 रुपियाँ दिएर केही पनि नहोला, उसलाई 5 रुपियाँले लाइफमा धेरै कुरा गर्न सक्छ नि। त्यसकारण यी दुवैको चाहिँ विन विन गराउने सिस्टमलाई चाहिँ हेल्थमा इक्विटी भन्छ। अहिले हामी वान हेल्थ भनिरहेका छौँ। वान हेल्थ भनेको सपोज मलाई कोरोना लागेर मैले मास्क लगाएन भने त मैले सबैलाई बिरामी बनाउन सक्थेँ नि त हिजोका दिनमा। मैले मास्क नलाउँदा मैले होसियार सबैलाई भनेपछि मेरो प्रब्लम विश्वको प्रब्लम हो र विश्वको प्रब्लम मेरो पनि प्रब्लम हो। भनेको के हो त भन्दा मध्यबिन्दुको प्रब्लम पुष्पाञ्जलीको पनि प्रब्लम हो, पुष्पाञ्जलीको प्रब्लम भरतपुर अस्पतालको पनि प्रब्लम हो। हामी एउटै एक्वेरियमका साना ठुला माछा हौँ, तर बौद्धिक माछाहरू हौँ। जब बौद्धिक माछाहरू भन्दै गर्दा जसरी त्यो ठुलो माछाले सानो माछालाई खान्छ, अट्याक गर्छ, त्यो नभइकन हाम्रो फिल्डमा अहिले पनि एउटा देखिएको अलिकति विसङ्गति के छ भने सिनियर जुनियर बिचको डिस्क्रिपेन्सी, अन्डरस्ट्यान्डिङमा आउने समस्याहरू, यी चिजहरूमा हामी फेरि एकपटक यो नोबल प्रोफेसनको बेसिक एथिक्समा अडिएर अघि रविन्द्र सरले भनिसक्नु भएको छ, यो सेवाको मर्म अनुसार काम गरौँ है, कोही व्यक्ति पैसा नभएर फर्किन नपरोस् भन्ने मर्म छ। आज यो प्राङ्गण पुष्पाञ्जली प्रयोग भए पनि राष्ट्रिय रूपमा मलाई लाग्छ केन्द्रीय रूपमा एउटा कार्यक्रम मनाइयो होला, तर छुट्टै कुनै अस्पतालले विशेष खालको कार्यक्रम राख्नु भएको छ कि छैन मलाई थाहा छैन। हामीसँग छुट्टै सामाजिक सुरक्षा इकाइ छ, पुष्पाञ्जली अस्पतालभित्र सामाजिक सुरक्षा इकाइ छ, जसरी सरकारी अस्पतालमा हुन्छ। त्यो सामाजिक सुरक्षा इकाइमा कोही पनि दुःख पाउनुभएका, अप्ठ्यारो पर्नुभएका व्यक्तिहरूलाई हजुरहरूले पठाउनु भयो कहीँबाट भने उहाँहरू लाज झुकेर प्राइभेट अस्पतालमा पुग्यो, उपचारको अभावमा उहाँहरूले तोकेको चाहिँ फी अथवा त्यो अनुसारको सेवा सुविधा लिन नसकेको भएर म फिर्ता हुन पऱ्यो भन्ने कुरा चाहिँ हामीले हुन दिन हुन्न। त्यो कुराको आजको दिनमा हामीले प्रतिबद्धता व्यक्त गर्छौँ। त्यो साथीहरूलाई म प्रत्याभूति पनि दिलाउन चाहन्छु र मैले साङ्केतिक रूपमा आज जति पनि त्यसरी चाहिँ आफ्नो क्षेत्रमा काम गर्नुभएका साथीहरू, त्यस्तै गरी मैले अस्पतालको पहिलो चाहिँ हाम्रो सेवाको हाम्रो सम्पत्ति भनौँ अथवा हाम्रो पुस्तक भनौँ अथवा हाम्रो लाइब्रेरी भनौँ, हाम्रो बिरामी हो। त्यस कारण त्यो सेवाग्राहीको रूपमा गीता दिदीलाई चाहिँ पहिलो दिएका छौँ। त्यस्तै हामीले अन्य पेसेन्टहरूमा पनि कैयौँ खालका त्यस्ता खालका प्रिभिलेज चाहिने पपुलेसनहरूमा त्यो खालको कामहरू गर्नेछौँ। र त्यति बेला हामीले भरतपुर महानगरपालिकाबाट 42,000 स्कुलका विद्यार्थीहरूलाई एक महिनाको विशेष क्याम्पेन चलाएर बेसिक हेल्थ गर्दैछौँ। यसरी तपाईँ हामी यही काम गर्दै गर्दा पनि हाम्रा रेकर्डहरू, हाम्रा कामहरू यदि सङ्गठित हिसाबले मिलेनन् भने, एकअर्काको चाहिँ हार्मोनी मेन्टेन भएन भने त्यसले सोसाइटीलाई जे सन्देश दिनुपर्ने हो, हाम्रो पेसाले जे गर्नुपर्ने हो, हामी जहाँ पुग्नुपर्ने हो त्यहाँ पुग्न नसक्ने हुनाले यो एउटा चिकित्सकभित्रको सबै खाले जेनेरेसनको, मलाई लाग्छ मभन्दा एक जेनेरेसन तलको भाइ बहिनीहरू पनि छ। मैले भनिहालेँ, मैले स्कुल पढ्दै गर्दा, म जन्मिँदै गर्दादेखिको चाहिँ आदरणीय सिनियर डाक्टर साहब पनि हुनुहुन्छ, मेरै जेनेरेसनको डाक्टर राम मल्ल लगायत एउटै जेनेरेसन भएको भएर हामी त्यो टिम पनि छौँ। यो 3 जेनेरेसन 3 पुस्ताको चिकित्सा पेसाको एउटै उद्देश्य नेपाली चिकित्सक दिवस मनाउँदै गर्दा नेपालका लागि नेपाली चिकित्सक बन्ने भनेको नेपाली माटोमा हामीलाई थाहा छ नि त पब्लिकको चाहिँ के हो त अहिलेको अवस्था, त्यही भएर त्यो अवस्था चिनेर हामी आफ्नो उपचार गरौँ र यो चिजलाई चाहिँ हाम्रो मेहनतलाई चाहिँ हामीले राष्ट्रिय गरौँ भनेको हामीबाट कहिलेकाहीँ के हुन्छ भने सेन्ट्रिफ्युगल फोर्सले सेन्ट्रिपेटलतिर भनेको पेरिफेरीबाट हामीले केन्द्रलाई कहिलेकाहीँ सन्देश दिनुपर्ने हुन्छ। कहिलेकाहीँ मलाई गर्व कहाँनिर लाग्छ भने यो काठमाडौँबाट बाहिर जाने त जहिले पनि सुनेकै छौँ, तर काठमाडौँ बाहिरकोले काठमाडौँ चिनाउन सक्नु चाहिँ एउटा हाम्रो चाहिँ एउटा स्ट्रेन्थ हो। त्यो स्ट्रेन्थ चाहिँ हामी मिल्यौँ भने त्यो सक्छौँ। त्यसो भएर हामीले मेडिकल सिटी अहिले त चिया गफमा भन्ने गरिएको छ, तर आउने दिनहरूमा चाहिँ यो प्रिमिसेस, यो पेरिफेरी चाहिँ एउटा साँच्चीकै मेडिकल सिटी बन्ने दिशामा तपाईँ हाम्रो मेहनतले यो चिज हुन्छ, सफल हुन्छ र हामीले हामीलाई एउटा चिकित्सक भएको हिसाबले प्राउड फिल गर्ने दिन फेरि आउँछ भन्ने मलाई अनुभूति छ। यो सम्मानमा, यो सहभागितामा, यो अन्तर्क्रियामा साथीहरू आइदिनु भएर सहभागी भएर चाहिँ आजको दिनलाई चाहिँ एउटा कोसे ढुङ्गा साबित गरिदिनु भएकोमा हामी सम्पूर्ण पुष्पाञ्जली अस्पताल र एउटा चिकित्सक सङ्घको पनि एउटा सदस्य भएको हिसाबले नेपाल चिकित्सक दिवसको अवसरमा अब म भन्न चाहन्छु, हेर्नु आज के दास सर भन्नुभयो अघि, गौरीशङ्कर दास 102 वर्ष उहाँ जीवित हुनुहुन्छ। डाक्टर मृगेन्द्र राज पाण्डे महेन्द्र, पूर्व राजा महेन्द्रको चाहिँ ऊ के अरे चिकित्सक मृगेन्द्र राज पाण्डे अहिले पनि मसँग हात मिलाउनुहुन्छ काठमाडौँ गयो भने, ए बोजराज कता आएछ भन्नुहुन्छ। मतलब त्यो खालको एउटा काम गर्ने जुनुन तपाईँ हामीमा चाहिँ सधैँलाई।
सुन्दरमणि दीक्षित बराल।
सुन्दरमणि दीक्षित डिबी कार्की मेरो एमडीमा एक्जामिनरै हुनुहुन्थ्यो, उहाँहरूप्रति पनि सम्मान व्यक्त गर्दै आजको कार्यक्रममा मेरो भनाइहरू यति नै राख्छु। Thank you so much for coming. Thank you.
आफ्नो क्षेत्रलाई अहिले भनिसक्नुभयो, 3 पुस्तासम्मको उपस्थित जानेछ त्यो बाँड्ने हो, आफूले जानेको अहिले भन्यो। 3 पुस्ताको अब सिनियर डाक्टर साहब यहीँ हुनुहुन्छ, उहाँले अहिले भनिसक्नुभयो भने हामीले आफूले जानेको अनुभव अहिले हाम्रो आचार्य सरले भनिसक्नु, डाक्टर सरले भनिसक्नुभयो, रामप्रसाद डाक्टर सरले के गर्नु, मलाई के सिकाउनु भयो, यिनै कुराहरू आदान प्रदान। र मैले पनि म एउटा सामाजिक व्यक्तित्वको हिसाबले म के भन्छु भने तपाईँहरू एकदमै भाग्यमानी हो। सहरमा त पैसावाला मान्छेहरू बस्ने हो, पैसावालाले सेवा धेरै लिने हो। तपाईँहरू गाउँ र छरछिमेकी एउटा एकदमै कुना काप्चामा बसेर जुन जनतालाई सेवा दिनुभएको छ, तपाईँहरू भनेको भगवान्को दोस्रो अवतार हो। डाक्टर साहबहरू सबै भगवान्को दोस्रो अवतार मैले लिन्छु, किनभने एउटा सामान्य परिवारदेखि लिएर धनी परिवारसम्म बचाउने त हात त तपाईँको हातमा छ भने तपाईँहरूले कुनै पनि धर्म गर्नु पर्दैन, धर्म नै त्यही सेवा हो। र अहिले डाक्टर साहबले भने जस्तै तपाईँले कुनै पनि गरिब आए, किनभने गाउँहरूमा र अब कुना काप्चीमा ठाउँमा त त्यस्तै जाने नै हो। अब होला भाषा त सबैको आफ्नो ठाउँमा त्यही हिसाबले बोल्छन्, त्यसमा तपाईँले झर्को नमानिकन गरिरहनु भएको छ, अझै गर्नुहुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। किनभने कुनै पनि जनता एउटा पैसा बिना, अभाव बिना चाहिँ उनीहरू मर नपरोस्, त्यो नै तपाईँहरूको धर्म हो। तपाईँले धर्म निभाइरहनु भएको छ, अझै निभाउनु हुनेछ भन्ने मैले आशा पनि लिएको छु। मैले अन्तमा यस पुष्पाञ्जली हस्पिटलसित जुन तपाईँहरू जोडिनु भएको छ, मैले के सोच गरेको छु भने यो अस्पतालसित तपाईँहरूको जति यहाँ छ नाम छ मैले हेरेको छु, अब त्यो जति जोडियो त्यति माया गाढा हामीसँग भएको मैले अनुभव लिएको छु, अनुभूति लिएको छु। र तपाईँहरूको संस्था, तपाईँहरूको ठाउँबाट कुनै पनि कमी कमजोरी भए यस अस्पतालले केही सक्छ भने हामी सेवा गर्न प्रयत्न गर्नेछौँ। अहिले डाक्टर साहबले भन्नुभयो आउँछ हामीसँग हरेक विधाका मान्छेहरू आउँछ उपचारको लागि, हामी निःशुल्क पनि गरेर पठाएका छौँ। तपाईँलाई कुनै अप्ठ्यारो त्यस्तो परेको खण्डमा र कुनै बिरामीलाई त्यो ठाउँमा नगएको खण्डमा यस हस्पिटललाई पक्कै माया गर्नुहुनेछ र अझ थप ऊर्जा र गाडा हामीमा हुनेछ। र अब हामीले 75 बनायौँ, अब 76 गर्दै यस हस्पिटल अलिक बृहत रूपमा अहिले हामी यसो अलिकति जोडिएका छौँ, किनभने हामीले नि सुरुवात गरेका छौँ, नयाँ ठाउँ हो, नयाँ ठाउँमा आएर हामीलाई गर्न पनि गाह्रै छ। त्यो यहाँहरूको थप ऊर्जा सहयोगको मैले आशा लिँदै पुनः यहाँहरूलाई आफ्नो आफ्नो क्षेत्रमा जथासिताको साथ अझै बढी प्रेरणा मिलोस् भन्ने श्री परशुरामसँग प्रार्थना गर्दै यहाँहरू डाक्टर साहब सफल चिकित्सकको रूपमा त्यो ठाउँमा ऊर्जावान भएर एउटा ताराको रूपमा उदय हुनुहुनेछ भन्ने आशाका साथ म आज जुन पुष्पाञ्जली हस्पिटलद्वारा आयोजित सम्मानित कार्यक्रममा तपाईँहरूलाई सम्मान गर्न पाउँदा अत्यन्त हर्षित र खुसी छु र आशा छ यहाँहरूबाट अझै बढी हुने आशा राख्दै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। हस्त नरिसाउनु होला, ताली लगाइदिउँ। सम्मान गर्न पाइयो।